Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइक नेपाल.कमको प्रस्तुतिमा कार्यक्रम सहयात्रीमा। आज पनि म तपाईँहरूका निम्ति उपस्थित भइसकेकी छु। नेपाली साङ्गीतिक क्षेत्रका विभिन्न हस्तीहरूसँगको अन्तरङ्ग कुराकानी र उहाँका जीवनसाथीसँगको अन्तरङ्ग कुराकानी हामी यस कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौँ। त्यसै अन्तर्गत आज मैले नयाँ जोडीलाई कार्यक्रम सहयात्रीमा उपस्थित गराएकी छु। उहाँ हुनुहुन्छ निकै लामो समयदेखि नेपाली गीत सङ्गीतमा योगदान दिँदै आउनुभएको छ, अझ क्रियाशील रहँदै आउनुभएको छ। दुवै जोडी हुनुहुन्छ निलिमा पुन, आफैमा पनि निकै सुमधुर आवाजकी धनी गायिका हुनुहुन्छ, लोकप्रिय गायिका। त्यसै गरी जनताका गायक भन्न पनि रुचाउँछु, लोकप्रिय गायक जीवन शर्मा। आज हामी उहाँकै जोडीसँगको रमाइलो कुराकानी प्रस्तुत गर्दैछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई लाइक नेपालमा।
धन्यवाद छ।
धन्यवाद। आराम हुनुहुन्छ?
एकदमै आराम।
कार्यक्रम सहयात्रीमा आज युगल जोडी जसरी आउनु भएको छ, फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हाम्रो कार्यक्रममा यसरी तपाईँहरू आइदिनु भयो। सुरुवातीमै जान्न चाहन्छु, यति राम्रो जोडी, सुन्दर जोडी वैवाहिक जीवनमा बाँधिनु भएको चाहिँ कति वर्ष भयो?
त्यही 57 सालबाट हो, कति भयो होला।
57देखि 74को हिसाब गर्नु पर्यो हामीले।
हजुर हजुर।
कसरी यो भेट चाहिँ कसरी भएको थियो दुईजनाको? भाउजूलाई सोध्न चाहेँ आज।
सर्वप्रथम त हामी यो साङ्गीतिक यात्रादेखि नै हामी भेट भयौँ। त्यही हो, सुरुवातमा नै हामी गीत सङ्गीतमा लागेको हुनाले यो यात्रामै उहाँले नेतृत्व गर्नुहुन्थ्यो अनि त्यसमा हामी कलाकारहरू भेट भयौँ।
गीत सङ्गीतकै माहौलमा तपाईँहरूको भेट भयो भनौँ होइन, यही गायनकै सिलसिलामा?
हजुर हजुर
गायनको सिलसिलामा एउटा कलाकार जसरी भेट हुनुभयो होइन, कसरी यो वैवाहिक जीवनमा बाँधिने परिणत चाहिँ कसरी भयो दाइ?
हामी त यस्तो थियो कि कलाकार स्टेजमा एक दिन भेट्ने, त्यसपछि छुट्टिएर जाने, त्यस्तो टाइपको हाम्रो साङ्गीतिक यात्रा थिएन।
ओहो।
एक महिना, 2 महिना, 3 महिना सँगसँगै हिँड्ने प्रकारको हाम्रो यात्रा हुन्थ्यो। दिनभरि सँगै हिँड्ने, भोलिपल्ट फेरि सँगै हिँड्ने, कहिले ट्रेनमा 3 दिन 4 दिनसम्म ट्रेनमै सँगै हिँड्ने, महिनौसम्म गाउँ बस्तीहरू डुल्ने, त्यो प्रकारको एउटा लामो लामो साङ्गीतिक यात्रा हुन्थ्यो।
सँगसँगैको सहयात्रा भनौँ होइन, सँगसँगै भयो भने।
हजुर हजुर।
कहिले 15 दिन, कहिले 1 महिना, कहिले 2 महिना, कहिले 3 महिनासम्म पनि सँगसँगै हामी त्यति लामो खालको। जस्तो हामी इन्डिया गयौँ भने दिल्लीबाट सुरु गरेको साङ्गीतिक यात्रा दिल्ली, फरिदाबाद हुँदै त्यसपछि चण्डीगढ, त्यहाँबाट पन्जाब, पन्जाबबाट बम्बईतिर,
हैदराबाद।
हैदराबादतिर, मद्रास, यो एउटा सेटिङ हो,
ठाउँ ठाउँ ठाउँमा जुन कार्यक्रम तपाईँहरू गर्दै जानुहुन्थ्यो भनौँ होइन?
एकदम।
सेटिङ हुन्थ्यो महिनौ दिनसम्म कार्यक्रम। त्यसमा हामी सँगसँगै सँगसँगै हिँड्ने गर्थ्यौँ।
अब सँगसँगै हिँड्नुभयो सुरुवातीमा त पक्कै पनि एउटा हामी वैवाहिक जीवनमा बाँधिनुपर्छ है भन्ने त थिएन होला, कसरी?
थिएन।
त्यस्तो केही पनि थिएन। लामो समयसम्म हामी अब लगभग 47, 46, 47 सालदेखि नै, अब अझै भन्यो भने ल त्यही होला, 46, 47 सालदेखि हामी सँगसँगै हिँड्न थालेको हो। सुरुमा गीतको क्यासेट रेकर्डिङ गर्ने काममा हामी भेट भयो काठमाडौँमा। रक्तिम परिवारको भाग 3 गीती क्यासेट चाहिँ रेकर्डिङ गर्ने हाम्रो प्रोग्राम थियो। त्यति बेला भेट भएको। अब त्योभन्दा पहिले पनि साङ्गीतिक कार्यक्रममा हाम्रो भेट भइरहन्थ्यो। त्यति बेला पनि महिनौ दिनसम्म काठमाडौँ बस्ने एउटा स्थिति भयो। त्यसपछिका पनि लामो निरन्तर लामो यात्रा बनिरह्यो। यात्राको सिलसिलामा सँगसँगै हिँड्दा सँगसँगै डुल्दाखेरि एक आपसमा नजिक हुँदै अझ बढी नजिक हुँदै गइयो।
कुन बेला चाहिँ निलिमा भाउजूलाई उहाँ चाहिँ मेरो जीवनसाथी बन्न लायक हुनुहुन्छ, हामी चाहिँ अब वैवाहिक जीवनमा बाँधिनुपर्छ भन्ने फिल चाहिँ कहिले आयो? सहयात्रा त अलि अगाडिदेखि नै हो होइन?
हजुर, एकदम यात्रा हाम्रो लामो नै भइसकेको थियो होइन। विशेष गरी हामी इन्टरटेनमेन्ट दिने भन्दा पनि हाम्रो जिम्मेवारी साङ्गीतिक यात्राबाट हामीले एउटा सन्देशमूलक गीतहरूको अभियानमा थियौँ। त्यस कारणले गर्दाखेरि हामीले कहिले पनि त्यो जिम्मेवारीबाट टाढा रहेर एक दुई दिन गीत गाएर होइन त्यसरी ब्रेक गर्न चाहेनौँ। निरन्तर हामी यात्रा गर्दै जाँदाखेरि उहाँले भनिसक्नुभयो लामो समयसम्म हामी यात्रामै रह्यौँ। त्यसपछि बिस्तारै त्यो आफै परिणत भइदियो।
पहिलाको जमानामा त अब त्यो डेटिङ सेटिङ भन्ने पनि थिएन होला होइन?
थिएन।
सबै डेटिङ भनेको सेटिङ भनेको त्यही तपाईँहरूको एउटा कार्यक्रमको एउटा प्रपोजल त्यतिखेर नै थियो होला।
हजुर हजुर।
त्यो यात्रामा हामी कहिलेकाहीँ बिरामी हुँदा यताउता एकले अर्कोलाई सपोर्ट गर्ने, हरेक कुराहरू बिस्तारै नजिक हुँदै गएको, घटनाक्रम एउटा यात्राले हामीलाई नजिक बनाएको। हाम्रो इन्टेन्सन केही पनि थिएन, उहाँको पनि मसँग विवाह गर्ने इन्टेन्सन थिएन, मेरो पनि उहाँसँग विवाह गर्ने इन्टेन्सन थिएन। तर यात्रामा दुःख सुखमा होइन हामी धेरै दुःख गर्दै फेरि त्यतिखेरको यात्रा फेरि हामीलाई सहज पनि थिएन होइन, अप्ठ्यारोहरू थियो एकदम।
अप्ठ्यारो पक्कै पनि हो।
त्यो झेल्दै जाँदाखेरि स्वाभाविक रूपमा यो सम्बन्ध हामी नजिक भयौँ।
अब गीत गाउने, गीत कार्यक्रम गर्दै हिँड्ने सिलसिलामा भेटघाट भएर नजिकिने आफ्नो ठाउँमा छ होइन। उहाँका गीत सङ्गीतहरू पक्कै पनि तपाईँलाई मन पर्यो होला, तपाईँले पनि उहाँको गायन शैली एकातिर मनपर्छ नै होइन। कुन कुराले चाहिँ दाइको सबैभन्दा बढी मनपर्ने कुरा चाहिँ तपाईँलाई के हो?
उहाँको स्वभाव एकदम सरल छ पहिलो कुरा, अनि उहाँको सिर्जना एकदम मनपर्छ, सङ्गीत, स्वर, अब सबै कुरा त्यही हो। काम गर्दै जाँदा सरलता नै हो मेन कुरा त।
बढी चाहिँ सरलता, दाइको सरलता, सरलता बढी अगाडि आउँछ कि उहाँको गायन शैली बढी आउँछ?
हजुर हजुर, एकदम त्यो सरल स्वभाव प्लस उहाँको सिर्जना, स्वर नै हो प्रभाव।
दाइ मक्ख परेर सुन्दै हुनुहुन्छ। अब तपाईँ भनिदिनुहोस् न, भाउजूको के कुराले तपाईँलाई विशेष मनपर्ने चाहिँ, के कारणले गर्दा तपाईँहरू नजिक हुन सिलसिला एकातिर छ, कुन कुराले बढी तपाईँलाई नजिक बनायो?
अब गीत गाउँदै हिँड्दाखेरि त्यो स्वाभाविक रूपमा नजिक भएको मलाई त के लाग्छ भने ठ्याक्कै एउटा कुरा, ठ्याक्कै एउटै कुराले यही कुराले नजिक बनायो भन्ने पनि छैन। त्यो चाहिँ
छैन। जब तपाईँहरू नजिक बनिसक्नुभयो, कुन कुरा चाहिँ तपाईँलाई बढी मन पर्यो उहाँको?
पहिलो कुरा त स्वर नै हो, दोस्रो अलि मेहनती प्रकारको स्वभाव चाहिँ त्यो।
आज हामी लाइकनेपाल.कमको रमाइलो कुराकानीमा, रमाइलो बसाइमा कार्यक्रम सहयात्रीमा छौँ। दुवै जोडी, एउटा जोडी दुईजना होइन, आज यो संयोग पनि मिलेको छ। एउटा तपाईँहरूले नै गाउनुभएको धेरै गीतहरू छन्, धेरै सहकार्य पनि गर्नुभयो। सुरुवातीमा हाम्रो दर्शक श्रोतालाई अलिकति इन्टरटेनमेन्ट गर्नका लागि एउटा गीत गाएर सुनाइदिनुहोस् न।
उर्लेर आउँदा गण्डकीको भेलले, उर्लेर आउँदा गण्डकीको भेलले, यी ढुङ्गे बगर कहाँ लाने हो, तिम्रो र हाम्रो यो दुई दिनको जिन्दगी, तिम्रो र हाम्रो यो दुई दिनको जिन्दगी, भोलि त अवश्य मरिजाने हो।
यति सुमधुर आवाज छ तपाईँहरूको। लगभग सहकारीमा कति जति गीतहरू गाउनुभयो यहाँहरूले?
सहकार्यमा लगभग 1000 भन्दा बढी गीतहरू हामीले गाए होला जस्तो लाग्छ।
सहकार्य सिर्जना दाइकै हो?
अत्याधिक रूपमा मेरै हुन्छ त्यसमा।
त्यो बेलामा 2057 सालमा वैवाहिक जीवनमा बाँधिनु भयो होइन, त्यतिखेर अलिकति बाधा व्यवधानहरू आए कि आएनन् यो वैवाहिक जीवनमा बाँधिँदाखेरि चाहिँ? सहज कतिको भयो?
आए अब सहज त त्यति थिएन, अप्ठ्यारैहरू झेल्दै आएको। सहजता अब अनेक प्रकारका समस्याहरू, अनेक प्रकारका परिस्थितिहरू, अनेक प्रकारका अब सामाजिक परिवेशहरू होइन थिए। त्यसले गर्दा त्यति सहज पनि होइन, त्यति बढी अब अप्ठ्यारो पनि होइन, सामान्य प्रकारको अवरोधहरू चाहिँ आएकै हुन्।
अप्ठ्यारो पनि होइन।
मलाई भन्दा बढी उनलाई बढी अवरोध आयो होला जस्तो लाग्छ।
अलिकति सुनौ न यहाँको त्यो बेलाको पृष्ठभूमि होइन, कस्तो थियो, कस्तो कुराहरूको सामना गर्दै तपाईँ अगाडि बढ्नुभयो?
पहिलो कुरा त अब परिवारको इच्छा विपरीत हो मेरो विवाह भनेको। मेरो त अब यो यात्राले मलाई नजिक बनायो, मैले अघि नै भनिसकेँ। र पारिवारिक सामाजिक अप्ठ्यारोहरू त मैले बेहोर्नु नै पर्यो। विशेषतः परिवारको इच्छा विपरीत भयो मेरो विवाह। पछि अब हाम्रो यात्राको कारणले गर्दा र हामी जब नजिक भइसकेपछि परिवारले पनि स्वीकार्न बाध्य हुनुभयो। हाम्रो एउटा समर्पण थियो यात्राको, विशेष गरी स्वार्थको लागि पनि त्यो यात्रा थिएन।
व्यक्तिगत स्वार्थको लागि भएको भए हामीसँगै बस्दा बित्तिकै यो यात्रा च्याट्ट छोडेर अर्कै सुखमय जिन्दगीतिर सुरुवात गरिन्थ्यो।
पक्कै पनि।
त्यस कारणले गर्दाखेरि पनि हाम्रो समर्पण, हाम्रो यात्राको कारणले सहज रूपमा पछि गएर समाजले, परिवारले, सबैले ठिकै छ भन्ने खालको एउटा
सुरुमा छोरीलाई बोलाउनु भएन घरमा हो?
एकदम। त्यो त
कति वर्षपछि चाहिँ अब छोरी ज्वाइँलाई बोलाउनु भयो? कति पछि चाहिँ दाइ ससुराली जानुभयो?
2 वर्ष होला, 2-3 वर्ष,
ए, भनेपछि धेरै भइरहेछ।
छोरी जन्मिसकेपछि गएको घरमा।
2-3 वर्ष।
भनेपछि ब्याजभन्दा के प्यारो भने जस्तै तपाईँहरूभन्दा पनि एउटा नातिनी भइसकेपछि।
एउटा सहज थियो। सुरुमा अवरोध भए पनि उनको पारिवारिक पृष्ठभूमि के थियो भने अलि चेतना बढी विकसित भएको परिवार, गाउँको सामान्य परिवारभन्दा अलि बढी चेतनशील परिवार थियो होइन, बुझ्ने हुनाले अब यो संसार बुझेको, अलिकति पढे लेखेको पनि अरूको भन्दा केही अब चेतनाको स्तर, शिक्षाको स्तर सबै कुराले अलि बढी इम्प्रुभ भएको परिवार भएको हुनाले बिहा भइहाल्यो, भएपछि कति गर्ने भन्नुभयो होला।
बुझ्ने। लिने लैहालिसकेपछि अब त अन्माउनै पर्यो, एउटा स्वीकार्नै पर्यो भन्नुभयो होइन। सानैदेखि गीत गाउनुमा इन्ट्रेस्ट गर्नुहुन्थ्यो, के थियो सानोमा चाहिँ?
एकदम म फेरि गीत सङ्गीतमा एकदम इन्ट्रेस्ट राख्ने नै थिएँ स्कुल लाइफदेखि नै। त्यसपछि अलिअलि चेतना आउन थालिसकेपछि मैले यो रक्तिमको गीतहरू सुनेँ होइन। त्यसपछि त्यही गीत मन पर्यो। त्यसपछि गाउँ गाउँमा पनि त्यो गीत गाउँदै हिँड्यो, स्कुलमा पनि त्यो गीत गाउन थालियो। त्यसपछि त्यही क्रममा नै उहाँहरूले पनि एउटा राम्रो स्वर भएको कलाकार हुनुहुँदो रहेछ भनेर मलाई प्रोत्साहन गर्नुभयो। त्यसपछि म आएँ, सङ्गीत जोड्नु भएँ।
त्यसरी चाहिँ अब बागलुङमा जन्मिनुभयो दाइ होइन, अब त्यो पञ्चायत कालमा त्यति सहज थिएन होइन, रक्तिमका गीतहरू धेरै गाएँ भनिहाल्नुभयो, तपाईँको पृष्ठभूमि एकातिर त्यो पनि छ होइन, त्यो बेलामा धेरै सङ्कटकाल जस्तो भनौँ, अझ एकदमै गाह्रो थियो, त्यस्तो परिस्थितिबाट पनि तपाईँ एकाएक यसरी आउनुभयो होइन, त्यति बेलाको अलिकति स्मरण गर्नुपर्दा कस्तो थियो दाइ सपोर्ट चाहिँ?
अब मैले दुईटा प्रकारका सङ्कटकाल बिहोरेको हो। एउटा 41 साल, लगभग 41-42 सालदेखि 46 सालसम्मको सङ्कटकाल, जुन कालमा म घरमा जान पनि पाउँदैन थिएँ, गाउँमा जान पनि पाउँदैन थिएँ। म माथि मुद्दाहरू थिए, राज्यद्रोहका मुद्दाहरू थिए, राजकाजका मुद्दाहरू थिए। ती मुद्दाहरू चाहिँ दर्ता भएका थिए। पुलिसहरू मलाई खोजिरहन्थे। मलाई खोज्न त यतिसम्म चाहिँ गरेको थिए कि म बस्ने बास देखाइदिने मान्छेलाई 5,000, यसको टाउको काटेर ल्याउने मान्छेलाई 50,000सम्म भनेको थियो है।
त्यति बढी।
त्यति बढी चाहिँ तीव्र दमनको काल थियो त्यो चाहिँ 42देखि 46सम्मको काल। त्यसपछि 46-47मा हामी चाहिँ मुक्त भयौँ, एउटा नयाँ परिवेश सुरु भयो नेपालमा, बहुदलीय व्यवस्था आयो। त्यसपछि हामी खुल्ला भयौँ, हाम्रा मुद्दा स्वतः चाहिँ खारेज भए।
तर पनि त्यो किसिमको अझै सहज त भइसकेको थिएन होला।
त्यति सहज थिएन, त्यति सहज त थिएन। तर अब यसपछि बोल्न चाहिँ र गीत गाउन पाइन्थ्यो होइन, राज्यले प्रोत्साहित नगरे तापनि अब जनतामा जानको लागि, जनतामा चाहिँ गएर आफ्ना गीतहरू प्रस्तुत गर्नको हामीलाई कानुनी अवरोध चाहिँ हट्यो, थिएन।
थिएन भनौँ।
त्यसपछि 52 सालपछि फेरि अर्को सङ्कटकाल सुरु भयो। 52 सालमा हाम्रो एउटा नेपाल सांस्कृतिक प्रतिष्ठान भनेर हामीले कम्पनी दर्ता गरेर कम्पनी अनुसार एउटा क्यासेट सेन्टर खोलेका थियौँ।
ओके।
त्यो क्यासेट सेन्टर हामीले लगभग 3 लाख रुपियाँ जम्मा गरेर मेरो अंशको ठुलो हिस्सा त्यसमा हामीले राख्यौँ। त्यसबाहेक अरू साथीहरू पनि सेयरहरू हालेर 3 लाख पुर्याएर अनि खोलौँ भनेर एउटा खोलियो कम्पनी है।
कम्पनी।
एक वर्षमा हाम्रो 5 लाखको प्रपर्टी भएको थियो, एकैचोटि 2 लाख बढेर 5 लाखसम्म पुगेको थियो। अर्को वर्ष हामीले वार्षिक साधारण सभा गरेको है, 5 लाखसम्म पुग्यो। तर त्यसपछि हाम्रो क्यासेटमाथि फेरि प्रतिबन्ध लगायो।
पछि।
पछि क्यासेट बेच्नु पनि नपाउने, क्यासेट किन्ने मान्छेहरूले किन्न पनि नपाउने, सुन्न चाहने मान्छेले सुन्न पनि नपाउने भएपछि हाम्रो क्यासेट राखे बापत कैयौँ मान्छेहरूलाई मुद्दा लगाइदियो। क्यासेट बेच्ने बुटवलका 7-7 जना व्यापारीहरूलाई, ती बुटवलका क्यासेट दोकान राख्ने पसलेहरूलाई पक्रेर लगेर आँखामा पट्टी बाँधेर 7 दिनसम्म कुटेर त्यसपछि अब आइन्दा जीवन शर्माले गाएका गीतहरूको क्यासेट अथवा रक्तिम परिवारका क्यासेट बेच्ने छैन भनेर कायल नाम लेखाएर छोड्यो। त्यस सारा हाम्रो क्यासेटप्रति आतङ्क मचियो। त्यो क्रम लगभग 65-63 सालसम्म रह्यो है। हामीमाथि सरकारी मुद्दा थिएन, किन बोल्ने स्वतन्त्रता छ यताउता भन्ने चाहिँ बाहिरी आवरण थियो। सरकारी मुद्दा पनि छैन, तर हाम्रो क्यासेटमाथि पूर्ण प्रतिबन्ध छ। हाम्रो क्यासेट बजाउने रेडियो स्टेसनहरू, एफएमहरूलाई सर्कुलरै गर्यो है प्रशासनले, यी क्यासेट नबजाउनु भनेर। एउटा मात्रै रेडियो थियो, रेडियो होइन एफएम थियो, सगरमाथा एफएम भन्ने उहाँको सानेपामा है। त्यसले राति आँट गरेर बजाउँथ्यो एक दुईवटा गीतहरू है मध्यराति।
त्यस्तो कठिन यात्रामा त्यो बेलाको सिचुएसनमा पनि तपाईँहरूले हिम्मत हार्नु भएन होइन, अगाडि जुट्नुभयो।
अब 59 सालपछि त यस्तो कठिन अवस्था आयो कि म घरमा बस्नै नसक्ने अवस्था भयो। म लुकेर हिँड्न थालेँ। यिनीहरू छोरी आमा घरमै हुनुहुन्थ्यो है कोठामा। राति 9 बजे नेपाली सेना घरभित्र प्रवेश गरेर सब कोठा सर्च गरेर के के गर्यो अब उनलाई थाहा छ, मलाई त्यो थाहा छ।
पिट्न पनि तपाईँले पनि यातना पाउनुभयो कि त्यो खोज्ने क्रममा?
होइन,
त्यतिखेरको बेला त अब अलिकति तपाईँलाई पिटेपछि अझ भनौँ केही कुरा धम्काएपछि भन्ने हुन्छ नि, त्यतिखेरको त्यो सिचुएसन थियो नि, कसरी ट्याकल गर्नुभयो त्यो बेला चाहिँ?
एउटा कुरा के हो भने यो अप्ठ्यारो बाटोमा हिँडिसकेपछि मानसिक रूपले नै तयार हुनुपर्छ भन्ने पहिलेदेखि विकास मानसिक रूपले नै तयार थियौँ।
पक्कै पनि।
अब जे अप्ठ्यारोमा पनि भिड्ने भन्ने खालको हुन्छ नि, त्यो खालको थिङ्किङ थियो।
तपाईँ पनि एकदमै तयार अवस्थामा हुनुहुन्थ्यो।
हजुर। तर म बच्चा 2 वर्षको थियो अनि आर्मी आयो होइन, 15-20 जना आर्मी आइसकेपछि जीवन शर्मा कोठा यही हो भने, त्यसपछि हो भने यो बच्चा कसको भने मेरो हो भन्दाखेरि पनि पत्याएन। अनि फेरि भने यो बच्चा कसको भने मेरो बच्चा हो भनेर मैले भने। अनि त्यसपछि जीवन शर्मा खै भने, उहाँ चाहिँ इन्डियातिर जानुभयो भने मैले के को लागि गएको भनेर सोद्धाखेरि प्रोग्राम थियो, प्रोग्रामको लागि। अनि मेरो फोटोहरू थियो त्यहाँ। अनि तपाईँले पनि गीत गाउनुहुन्छ भनेको थियो। अनि गीत गाउँछु भनेर क्यासेटहरू दिनु पऱ्यो, खै क्यासेट कहाँ छ भनेर मैले यहाँ छैन, क्यासेट बजारमा छ भने। एक उभिएर 3 घन्टा मैले फेस गरेँ, उनीहरूले जे सोध्छ त्यो एन्सर दिएँ। अनि त्यसपछि मलाई के मानसिक रूपले म के तयार थिएँ, 11 बजिसक्यो अनि लग्यो भने मेरो बच्चा च्याप्छु जान्छु, यो कोठामा के छ र, त्यस्तो मानसिक रूपले चाहिँ म त्यसरी तयार थिएँ। अनि धेरै बेरसम्म उनीहरूले एल्बम निकाल भन्यो, क्यासेट निकाल भन्यो, बुकको र्याकहरू खानतलास गर्यो, पट्याएको ब्ल्याङ्केटहरू उल्टायो होइन, अनि कपडा राख्ने र्याकहरू गर्यो। तर पनि म त एकदम मानसिक रूपले नै अब जे पर्छ एक्लै छु र पनि बच्चा च्यापेर बच्चा छोड्दिनँ, जहाँ पुऱ्याउँछ त्यहीँ जान्छु भन्ने मानसिक रूपले म एकदम।
जान्छु भन्नुभयो। तर त केही भेट्नु भएन, फर्केर जानुभयो त्यसपछि उहाँहरू?
उहाँ के अरे एल्बमको फोटोहरू थुप्रै लगेर गयो। अनि हामी फेरि आउँछौँ भनेर
दाइ चाहिँ कहाँ लुक्नु भएको थियो त्यतिखेर?
म अब साथीहरू कहाँ थिएँ, अब विशेष मलाई माया गर्ने केही साथीहरू हुनुहुन्थ्यो, व्यक्तिहरू,
ए ओके। वैवाहिक जीवनमा बाँधिसकेपछि पहिला तपाईँहरू सहकार्य गर्दै सहयात्रा भएर अगाडि बढ्नुभयो होइन, पछि चाहिँ जब नानी भइसकेपछि चाहिँ दुईजना त्यसरी हिँड्ने माहौल मिल्यो कि मिलेन?
बच्चाहरू लिएर पनि हामी हिँड्यौँ इन्डियाका धेरै सहरहरूमा।
हामी हिँड्यौँ।
दिल्लीदेखि हामी सुरु गरेको यात्रा, त्यसपछि नागपुर हुँदै हिमाचलतिरै, जयपुर हुँदै बम्बईमा पुगेर हामी जयपुर आउँदाखेरि बच्चा बिरामी परेर लगभग 106 डिग्री ज्वरो आयो हामी।
हिमाञ्चल, जयपुर, बम्बई इन्जेक्सन हानेर
त्यो लामो टुर भएको हुनाले बम्बईमा सायद मलाई लाग्छ फोहोर पानी परेछ क्या हो, उसलाई चाहिँ चेन्ज भयो, धेरै चेन्ज भयो।
वातावरण पनि चेन्ज भयो नि त नेपालदेखि इन्डियाको।
बच्चालाई चाहिँ उपयुक्त वातावरण भएन। त्यो सानो 2 वर्षको थियो, कति वर्षको बच्चा थियो होइन।
2 वर्ष
त्यो बम्बईको बसाइ पनि अलिक त्यस्तै खालको थियो। हाम्रो साथीहरू नेपालीको अवस्था बिचरा होइन, उनीहरूले अब जहाँ राखे त्यहाँ ड्रमको पानी सिधै खुवाउने चलन रहेछ होइन, ड्रममा जम्मा गरेर पानी, त्यो पानी खाएर हो कि जस्तो लाग्छ टाइफाइड भएछ।
जयपुर।
जयपुर आइपुग्दाखेरि 105-6 डिग्री ज्वरो आयो।
कुनै बेला त्यो बेला आयो, कुनै क्षण आयो जब त्यसरी नानी बोकेर तपाईँहरू जानुभयो होइन, धेरै वर्ष अगाडि तपाईँहरू एउटा सहयात्रा भएर त्यो किसिमको सिचुएसनबाट गुर्जिँदै अगाडि आउनुभयो। जब नानी भइसकेपछि, नानी बिरामी भइसक्यो, कुनै बेला त्यस्तो आयो अब चाहिँ यस्तो गर्नुहुन्न, अब चाहिँ छोडेर बिस्तारै अब राम्रै तरिकाले बस्नुपर्छ, यो झन्झट भन्ने भयो कि भएन?
है, त्यस्तो त हामीलाई लागेन, किनभने यो यात्राको टुङ्गो हाम्रो जिन्दगीमा छैन भन्ने नै हामीलाई लागेको थियो। जीवनभित्र यो यात्रा टुङ्गिँदैन। यो यात्रा पैसाको लागि पनि होइन, यो यात्रा मान प्रतिष्ठाको लागि पनि होइन, यो इज्जतको लागि पनि होइन। यो त विशुद्ध नेपाली जनताको सेवाको निम्ति हो, नेपाली जनताको समर्पणको निम्ति हो। विदेशमा गएका मजदुर दुखी, परदेशमा काम गर्ने श्रमिकहरू, उनीहरूको चेतना उठाउनको लागि हो र उनीहरूको सम्पूर्ण जिन्दगीलाई समृद्ध बनाउने एउटा महान अभियान हो यो।
जुन अभियानमा तपाईँहरू सफल हुनुभयो,
त्यो अभियानमा सफलताको त अब कुनै निश्चित छैन, कहिले सफल हुने र उनीहरूका जिन्दगीका दुःख कष्ट कहिले समाधान हुन्छन् त्यति बेला मात्रै सफल भएको सम्झौँला। तर हामीले हाम्रो मुख्य उद्देश्य, हाम्रो मुख्य अभिप्राय, हामी त्यसरी हिँड्नुको मुख्य अर्थ त्यो थियो।
त्यही भएर पनि तपाईँहरूलाई बढी जनताका गायक भन्ने गरिन्छ। दुःख पाउने मानिसहरूका लागि गाउने गायक पनि भन्न बुझ्दछन् पनि सम्पूर्ण दर्शकहरूले। जहाँ जहाँ आफू पाउँछन्, जहाँ जहाँ गीतहरूमा आफू पाउँछन् दर्शकहरूले, त्यही जीवन शर्मालाई पाउँछन्। अब घरमा अलिकति यो सहयात्राको कार्यक्रम अब कुराकानी त भइ नै हाल्यो होइन, कुरा गरौँ भने पक्कै पनि घन्टौँ जालान् होइन ती परिस्थितिहरू त्यति बेला।
सम्भवतः त्यस्तो
अब अलिकति नयाँ परिवेश आइसकेको छ, अहिले प्रविधिले मान्छेलाई निकै सहज बनाइदिइसकेको छ। अहिले चाहिँ सिर्जना तपाईँले गर्नुभएका सिर्जना सन्देशमूलक हुन्छन्, राष्ट्रका लागि हुन्छन्, देशका लागि हुन्छन् होइन, युवाका लागिदेखि बालक वृद्ध वयस्क सम्पूर्णलाई तपाईँले समर्पण गरेर बनाउनुहुन्छ। अहिलेका गीतहरूमा चाहिँ तपाईँहरूकोमा कस्ता खालका परिवर्तन आएका छन्?
गीतमा, हाम्रा गीतहरूमा खासै त्यस्तो परिवर्तन चाहिँ छैन, किनभने हाम्रा गीतका पात्रहरूको जिन्दगीमा जबसम्म परिवर्तन आउँदैन, ती पात्रहरूको जीवन दशा जहिलेसम्म यथावत रहन्छ, हाम्रा गीतहरूको सार पनि यथावत नै रहन्छ।
छैन, त्यही नै हो हालसम्म।
जस्तो तपाईँले देख्नुहुन्छ उकालोमा भारी बोक्ने भरियाको जिन्दगीमा के परिवर्तन आएको छ होइन? परदेशमा आफ्ना भर्खर विवाह गरेका श्रीमतीलाई आँगनमा रुवाएर बिदा हुने ती नेपालीहरूको जीवन कथामा के परिवर्तन आएको छ, त्यो तिनीहरूको जीवन दशा रुँदै रुँदै एयरपोर्टमा गएर फुलमाला लाएर पठाउने तिनीहरूका ती श्रीमतीहरूको जिन्दगीमा के परिवर्तन आएको छ, त्यही व्यथा हामीले गीतबाट अब प्रस्तुत गर्ने हो।
त्यही भएर सृजना भयो होला सिमली छायामा बस्ती। थोरै गाएर सुनाइदिनुहोस् न।
हजुर, दुईटैले गाउँ।
हुन्छ, अझ यस्तो राम्रो मामला मैले पनि सपोर्ट गरिदिन्छु।
ल ल तिनजनाले गा। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको। छोरा छोरी पाले ताले यही भारीको भरमा, छोरा छोरी पाले ताले यही भारीको भरमा, जीवनभरि कहिल्यै पनि सुध्रिएन कर्म। वैशाखको धुपमा पनि सुख पाइन मैले, वैशाखको धुपमा पनि सुख पाइन मैले, साउनको बाढी पहिरो भन्न पाइन मैले। निमुखो यो सर्वहारा सातुको कोसेली फुकायो, भिजेको जिउको सारा गाडामा पसिना सुकायो। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको।
80 त पुग्नु भएन नि।
भनेर अरूको लागि गीत गाएको, अब बिस्तारै बिस्तारै आफ्नै लागि होला जस्तो भइसक्यो।
तर पनि आफ्नै लागि हुन हुन लागिसके तापनि अहिले पनि त्यत्तिकै लोकप्रिय छ नि गीत।
गीत त लोकप्रिय छ, तर स्टेजमा गएर मैले भन्ने गर्छु, यो गीत 2039 सालमा गाएको गीत हो।
39 सालमा गीत गाउँदा मेरा गाला पनि ऊ यो भाइका यो बहिनीका जस्तै स्याउ जस्ता राता राता थिए।
आहा, ओके।
अहिले मेरा गाला च्याउ जस्ता हुन लाए, तर गीत चाहिँ स्याउ जस्तै छ है, मिठो छ भनेर भन्दा खुब मनपर्छ।
स्याउ जस्तै छ। पक्कै पनि हामी त्यो सानोमा हुँदाखेरि गाएको गीत होइन, अहिले पनि कालजयी बनेर निकै लोकप्रिय भइसकेको छ। अहिले त्यो सानो बच्चालाई पनि मनपर्छ, वयस्क वृद्ध, अझ विशेष गरी वृद्ध आमा बुवाहरूले सुन्दाखेरि अझै राम्रो हुन्छ होइन। गीतको जति प्रशंसा गरे पनि नपुग्ने खालको गीतहरू छन्। अब म दुवैजनामा कतिको झगडा चाहिँ कतिको पर्छ, कहिलेकाहीँ पर्छ कि पर्दैन दाइ भाउजूको झगडा?
झगडा त हाम्रो त झिल्का उठ्छ,
झिल्का उठ्छ भन्नुको पर्दैन भन्नुभयो कि बढी
पर्छ।
बेहरी झगडा पर्छ।
पर्छ भन्नुभएको? कुन कुन कुरामा चाहिँ बढी झगडा पर्छ भनिदिनुहोस् न।
अब अनेक सानो सानो कुरा नि पर्छ, कहिले ठुल्ठुलो कुरा नि पर्छ, यसैमा पर्छ भन्न सकिन्न। कहिले महिनासँग झगडा नपरी पनि चल्छ, कहिले चाहिँ अब 6 महिना पनि झगडा नचलिकन पनि चल्छ, कहिले दिनदिनै पनि झगडा हुन्छ होइन।
त्यो बोलचाल नहुने हुन्छ कि हुँदैन जस्तो?
बोलचाल नहुने त भइहाल्छ,
ओहो, अब छोरी छ कसरी, अब छोरी भएपछि त एका आपसमा बोल्नुपर्ने हुन्छ, तर पनि बोल्नुहुन्न कि कसरी?
नबोलेपछि अब छोरी छ कि छैन कि, अब रिस त उठिसकेको छ, छोरी छ रिस उठ्नु हुँदैन भनेर भित्रको रिसले त मान्दैन,
अह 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 त्यो आज झगडा परेको महिनौ दिन, 3-4 दिन, 4-5 दिन त्यो रहिरहन्छ मनमा।
रहिरहन्छ। अब बोल्न अब दुइटै उस्तै भएपछि के हुने रहेछ भने म
भाउजू त त्यस्तो हुनुहुन्न जस्तो लाग्छ है भाउजू।
किन बोल्ने भन्ने एउटाले, म पो किन बोल्ने भन्ने एउटाले हुन्छ है। के हो,
अनि फकाउने चाहिँ कसले फकाउँछ जब तपाईँहरूको झगडा अब अलिकति बोलचाल हुँदैन नि बुढाबुढीको होइन, अनि पहिला चाहिँ कसले फकाउँछ?
मैले फकाउनु पऱ्यो अब।
भाउजूले फकाउनुहुन्न?
यस्तो हुन्छ कि अब हाम्रो लाइफ भनेको विशुद्ध प्राइभेट लाइफ छैन, व्यक्तिगत लाइफ भन्ने कुरा एकदम थोरै मात्रै छ। अब फोन आइहाल्छ, जीवनजी खै भनेर मलाई सोध्छ, अनि मलाई उहाँहरूलाई पनि मेरो विषयमा सोध्ने हुन्छ, नबोली हुँदैन। अब डिस्कस त हुन्छ नै होइन, एउटा सामान्य किसिमको कहिलेकाहीँ सामान्य पनि हुन्छ, कहिलेकाहीँ कुनै इस्युहरूमा छलफल पनि राम्रै हुन्छ फेरि हाम्रो।
ठुलै पनि हुन्छ।
तर हाम्रो एक किसिमको पब्लिक लाइफ जस्तो भयो, धेरै फोन आउँछ, कहिले पत्रकारको आउँछ, कहिले साथीभाइको आउँछ, उहाँको प्रोग्रामको लागि आउँछ, बाध्यताहरू हुन्छ, रिस उठेर बोल्दैन अब एकछिन भनौँ।
त्यो त झन् राम्रो भयो नि होइन, अब झगडा गरेर बोलिएको हुँदैन, बिचमा आएर पत्रकारले या कलाकारले या कुनै आफन्त मान्छेहरूले त्यो एउटा साइज जुरे जस्तै जुराइदिनुहुन्छ, नत्र त नबोल्लान् भन्ने पिर।
एकदम त्योभन्दा पनि अब कम्प्रोमाइज हुन्छ, गर्नै पर्ने हुन्छ।
घरमा चाहिँ खाना बनाउनुहुन्छ कि हुन्न दाइले?
मैले त खाना मिठो बनाउँछु,
खाना त मिठो बनाउनुहुन्छ होइन?
दिनभरि खाना बनाएर बस्छु कहिले।
उहाँ किचनमा खेल्नुहुन्छ के, त्यो मिठो भयो, उहाँले एकदम मिठो बनाउँछु नि भन्नुहुन्छ, भुलेको भुलै बनाएको बनाएको एकदम मिठो होला भन्नु, खासै मन पर्दैन मलाई फेरि।
ल हेर्नुभयो, अब कुन आधारमा तपाईँले मिठो बनाउँछु भन्नुभयो दाइ?
उहाँलाई मनपर्ने बनाउनुहुन्छ।
मलाई मनपर्छ होइन, मलाई मनपर्ने अब कहिलेकाहीँ अब नुन बढी हुन्छ कि के हुन्छ, त्यति कोसिस गर्ने अब हाम्रो हुँदो रहेछ हेर्नु त्यस्तो।
उहाँले कहिले नुन धेरै कहिले नुन थोरै त हुन्छ हुन्छ उहाँको खानामा।
एक थोक न एक थोक बिग्रेकै हुन्छ।
बिग्रेकै हुन्छ, त्यो बिग्रेको सपार्नलाई दिनभरि लगाइदिनुहुन्छ
तर मेरो के हो भने माछा मिठो पकाउँछु
हो भाउजू? अब तपाईँले मिठो बनाउँछु
त्यो
मलाई, यसो दही हालेर त्यसपछि पहिला ग्रेभी बनाएर बनाएको मिठो हुन्छ,
भनेर म पत्याउँदिनँ होइन। अह
कहिलेकाहीँ चाहिँ कहिलेकाहीँ मनपर्छ।
तिमीलाई मन पर्दैन होला।
कुन कुन दाइले बनाउनु भएको मध्ये परिकारमध्ये सबैभन्दा तपाईँलाई मनपर्ने परिकार?
अब त्यही माछा विशेष उहाँलाई इन्ट्रेस्ट चाहिँ माछा हुन्छ। कहिलेकाहीँ चिकन चिल्ली भन्नुहुन्छ, अनि मिठो छ चिल्लीमा त्यो के अरे टमाटरहरू राख्ने के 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 गरेर बनाउनुहुन्छ।
चिल्लीको के हुन्छ? चिल्ली नै हुन्छ? जस मिठो बनाउनुहुन्छ।
कहिलेकाहीँ चाहिँ राम्रै।
दाइलाई चाहिँ भाउजूले सबैभन्दा खानाहरूमा मनपर्ने, मन बनाउनु पर्ने जुन परिकार त तपाईँलाई के के मनपर्छ?
यिनीले बनाएको त जम्मै मिठो हुन्छ फेरि।
त्यो झगडा परेको बेला मिठो हुन्छ कि हुन्न? कसले बनाउँछ त्यतिखेर?
झगडा पऱ्यो बेला त खाएको नि थाहा पाइन्न खास, मिठो हो कि नमिठो भयो थाहै हुँदैन।
झगडा पर्दा खाना चाहिँ खानुहुन्छ नि?
खाना नै कहिले खाइन्छ कहिले खाइँदैन।
अह बाहिरै खायो। अब विदेशतिर पनि हिँडिरहनुहुन्छ होइन, विदेशका कार्यक्रमहरूतिर पनि जाने आउने होइन, कुन कुन देश जानुभयो दाइ हजुर?
म त अलि धेरै नै गएँ जस्तो लाग्छ।
अमेरिका बाहेक प्राय इराक के को।
अमेरिका गएको छैन, त्यसपछि युरोपका देशहरू Belgium, Denmark, Germany, Netherland, Portugal, Luxembourg है, के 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 छन्।
भाउजू चाहिँ कुन कुन देश जानुभयो?
म चाहिँ दुबई गएको छु, अनि जापान, अनि इन्डिया, त्यति हो।
त्यति जानुभएको छ होइन।
हजुर।
अब जाने क्रममा गिफ्ट्सहरू पनि ल्याउने होइन, अब घर परिवारलाई सम्झेर ल्याउने भन्ने कुरा पनि हुन्छ नि, कतिको सम्झिनुहुन्छ बाहिर जाँदाखेरि घर परिवारलाई? मैले दुवैलाई सोध्न चाहेँ,
अब सम्झेर के गर्ने, आफ्नो हातमा केही पनि हुँदैन। म जाँदाखेरि मलाई जे जे दिन्छ नि त्यो लिएर आउँछु बोकेर सरक्कै।
गिफ्ट ल्याउनुहुन्छ कि ल्याउनुहुन्न भाउजूलाई?
मैले किन्ने होइन, अर्काले दिए ल्याउने हो, नदिए
ल मेरो घरमा हजुर।
अब विदेशमा गएर हामीसित पैसा हुँदैन होइन, पैसा बोकेर डलर बोकेर जाने पनि होइन, जापानको एन बोकेर जाने पनि होइन। त्यहाँ दिएको अलिअलि पैसा जोगाएर ल्याउनु पाए यहीँ ऋण तिर्न हुन्थ्यो भने मात्रै हुन्छ, किन्ने कुरो नि भएन। मैले त्यस्तो खासै गिफ्टहरू त ल्याएन।
अब त्यो गिफ्ट दिने क्रममा चाहिँ ल भाउजूलाई पनि लिनुपर्छ है भन्ने सम्झेर पनि हुन्छ नि त, तपाईँले आफूले नकिने पनि त्यसरी सबैभन्दा भाउजूलाई अहिलेसम्म दिएको होइन गिफ्टमध्ये सम्झना छ?
त्यस्तो खोइ मैले त सम्झेको छैन, यिनलाई सम्झ।
मोबाइल सोबाइल छ।
मैले त एकैचोटि ल्याएर पोको फालिदिने हो, अनि त्यहाँभित्र के के हुन्छ।
भाउजू दाइले चाहिँ अहिलेसम्म ल्याएको सबैभन्दा मनपर्ने गिफ्ट भनौँ होइन, सामानहरूमध्ये तपाईँलाई के के मनपर्छ, के के थियो सम्झिनु न?
यस्तो विशेष गरी मेरो डिमान्ड पनि केही हुँदैन उहाँ विदेश जाँदाखेरि। अनि उहाँलाई मेरो लागि भनेर थुप्रै ठाउँबाट साथीहरूले गिफ्टहरू चाहिँ पठाइदिनु भएको छ। मैले कतिपय युज गरेको छु, कतिपय सुरक्षित राखेको छु धेरै ठाउँबाट आएको गिफ्टहरू। किनभने मैले लेडिजको सामानहरू श्रृङ्गारकोहरू धेरै खासै प्रयोग गर्दैन, त्यो भएर एकदम माया लाग्छ। त्यो श्रृङ्गार कसले पठाउनु भएको उहाँको हात मार्फत आएको छ होइन। त्यस्तो सामानहरू मैले धेरै सुरक्षित गरेर राखेको छु। अनि त्यो मोबाइलहरू आउँछ, मोबाइल दिनुभएको थियो एउटा आइफोन जापान।
सुरुमा एउटा मोबाइल ल्याइदिएको टोइलेटमा हालेर
अब त्यो टोइलेटमा फाल्छु भनेर त पक्कै फाल्नु भएन होला।
होइन, त्यो पनि मैले फाल्छु भनेको होइन। म पोखरा प्रोग्राममा जाँदै थिएँ पोखराबाट, ए यहाँ काठमाडौँबाट मलेखुमा गाडी रोकेर नास्ता खाने टाइम भएको थियो। अनि हतार हतार टोइलेट गएको त त्यो टोइलेटभित्र गयो कि मोबाइल फर्स्ट नोकियाको एकदम राम्रो थियो, स्पिकरहरू सबै ठिकै थियो, त्यति बेलाको राम्रै थियो।
नोकियाको।
अनि त्यो टोइलेट माथि नै अड्केको थियो, अनि त्यसो समाएर अनि पखाले, अनि त्यत्तिकै लगेर गएँ प्याक गरेर।
टोइलेटभित्र हात हालेर निकाल्यो।
त्यो चल्यो नि, त्यो
कहाँ छ
चलेन, त्यसपछि गयो।
चलेन, बरु त्यहीँ फाल्न पाए पनि आनन्द हुन्थ्यो होइन।
उतिखेर झिक्यो भन्थ्यो नि ब्याट्री।
थाहा भएन केही पनि, त्यत्तिकै चिसो।
दाइ भएको भए केही सपोर्ट हुने रहेछ।
फेरि त्यो मोबाइल झिकेँ अनि धारामा थापेँ के।
डबल धुनुभयो त्यसलाई।
डबल डबल धोइदिएँ। त्यसपछि त मलाई थाहा भएन त्यो सुकाउनुपर्छ भन्ने पनि। पोखरा पुग्नेसम्म त त्यो बिग्रिसकेछ। अनि
सायद त्यो आइफोन लेखाएको थियो होला चलाउने।
होइन, त्यो नोकिया मोबाइल थियो, पहिलो मोबाइल एकदम सुरुमा त्यो उहाँ कतार जाँदा ल्याइदिनु भएको थियो।
सुरुको हो एकदम मोबाइल कसैको हातमा हुँदैन थियो।
भाउजू चाहिँ विदेश जाँदाखेरि दाइलाई के के ल्याइदिनुहुन्छ? अहिलेसम्म दाइलाई नै सोध्छु, भाउजूले तपाईँलाई दिनुभएको गिफ्टमध्ये सम्झना लायक एकदमै मनपर्ने गिफ्टको नाम लिइदिनुहोस् न।
अब त्यस्तो खै के मलाई खास गिफ्टै चाहिँदैन।
गिफ्ट नचाहिए पनि अब उहाँले सम्झेर ल्याउनु भएको गिफ्टको सम्झना गर्नुपर्दा।
अब यिनले दुबईबाट के के ल्याइदिएको थिए, त्यो कमिजहरू के के ल्याइदिएको थिए
याद छैन भनौँ होइन। निकै।
दुबईबाट होइन के के ल्याएको थिए, कमिज हो कि के के ल्याएको थिए, ल्याउनु त ल्याएको थिएँ।
अब बाहिर गएपछि दाइलाई नसम्झेर भाउजूले हुँदैन, भाउजूले दाइलाई नसम्झेर हुँदैन, ल्याउन त पक्कै नै केही न केही ल्याइदिनुहुन्छ। जस रमाइलोको लागि सम्झना लायक हुन्छ नि, पछि पनि ए भन्ने कुराका लागि हामीले यो कुराहरू सोधिरहेको थियौँ रमाइलो बनाउनका लागि, पक्कै पनि रमाइलो नै भयो होइन। आज हामी लाइक नेपालको सहयात्री कार्यक्रममा पनि छौँ। कतिको रमाइलो लाग्यो हजुरलाई आफ्नो ठाउँमा पनि छ, दर्शकहरूले पनि आज यति राम्रो जोडीलाई पक्कै पनि मनोरञ्जन लिनुभयो होला। भाउजूले अहिलेसम्म हालसम्म कति जति गीत गाउनुभयो?
मैले उहाँसँगै सँगै प्रायः सबै गीत गाएको छु, लेडिज भोकल जति। त्यही भएर कति गाइयो
500-700 भयो होला यिनको पनि।
500-700 जति भयो टोटल।
भइसक्यो। मैले नाटकहरूमा पनि गीत गाएको छु। ठुली नाटक, के अरे पूजा गीति नाटक, ठुली पूजा गीति नाटक, अनि जवाफ गीति नाटकदेखि लिएर त्यसमा दुई दुईवटा एल्बमहरू छन्।
जवाब।
प्लस रक्तिमको जुन भोल्युम सिरियल भोल्युमहरू छ त्यसमा गीत गाएको छु। बालगीतदेखि लिएर सबै खाले गीतहरू मैले गाएको छु।
500-700 जति पुगिसकेका छन्।
हजुर, एकदम।
दाइका त अब धेरै भइसकेका छन् होइन। धेरै धेरै धन्यवाद दिन चाहन्छु आज लाइक नेपाल डट कममा आएर रमाइलो कुराकानी गराइदिनु भयो, माहौल पनि रमाइलो नै भयो। अन्त्यमा छौँ कार्यक्रम सहयात्री हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब सबैलाई सबैको जिन्दगी राम्रो होस्, सफल होस्, सबैको अब यस्तै जोडी हाम्रो जस्तो झिला परेको खालको झगडा नपरोस्,
परालको आगो श्रीमान श्रीमतीको होइन, झगडा परालको आगो भने जस्तै हुन्छ।
त्यस्तो हुन्छ। सबैको अब जिन्दगी राम्रो होस्, सुखमय होस्। नयाँ वर्ष आउँदैछ एक महिनापछि होइन, अर्को वर्ष पनि अझै राम्रो होस्, देशको समृद्धि होस्, सारा नेपालीको भलाइ होस्।
हजुर।
भाउजूलाई पनि सोध्न चाहेँ, के भन्न चाहनुहुन्छ?
हजुर। यो कार्यक्रम सहयात्री कार्यक्रम हेरेर बस्नुहुने सबै दर्शक श्रोताहरूमा धेरै धेरै धन्यवाद।
सहयात्री कार्यक्रम
हामीलाई अहिलेसम्म हेरिदिनु भएको छ। सबैको जिन्दगी एकै नासको हुँदैन, कहिलेकाहीँ जीवित एउटा यात्रामा
उतार चढाव भन्ने कुरा होइन।
उतार चढावहरू हुन्छ। त्यसको लागि पनि सबैले जिन्दगी हो कम्प्रोमाइज गरेर अगाडि जानुपर्छ र सबैको सुखमय रहोस् जिन्दगी, त्यही भन्न चाहन्छु।
ल नमस्कार।
thank you so much तपाईँहरूलाई पनि।
यो लाइक नेपाललाई पनि like.
Thank you so much.
Okay.
उहाँहरूसँगको रमाइलो कुराकानी त हेर्ने हाल्नुभयो। यस्तै यस्तै रमाइलो कुराकानी गर्नको लागि कार्यक्रम सहयात्रीमा अर्को एपिसोडमा तपाईँहरूको अनिता आउने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला लाइक नेपाल डट कम।
Like Nepal.com, leading the Nepalese entertainment.